र भाँडा माझ्न जाँदाखेरि ऊ चाहिँ सुतिरहेको अवस्था थियो अरे। उसको दाइले चाहिँ बन्चरो लगेर छिनालिसकेको छ अरे। एक्कासी चिताएर हेर्दाखेरि त मुन्टो अलिकति छाला मात्रै बाँकी रहेछ अरे। बच्चाले के भन्ने कुरा भएछ अरे भने मेरो मम्मीलाई मार्यो, घरमा जहिले बाउले पाल्छ भने बाउसँग बस्छु भने बच्चालाई एक जात पनि मन छैन।
बिहा गर्ने हुँदैन, जसरी हुन्छ दिदी यहीँ घर गएर खानुपर्छ भन्ने कुरामा हामी गयौँ। दिदीले पनि त्यही कुरामा पोजिटिभ भएर बस्नुभयो। बिहा गरेर एक वर्ष पछाडि त्यस्तो भयो। हामीले भाँडा माझ्दै गर्दाखेरि पछाडिबाट आएर बन्चरोले घाँटीमा हानेर त्यो घाँटी नै छिनालेको जस्तो अलिकति मात्रै छाला मात्रै बाँकी छ।
उनीहरूको फ्यामिली ब्याकग्राउन्डमा छैन कि बुहारीलाई राम्रो गर्ने ठाउँ होइन, बुहारीलाई चाहिँ उनीहरूको अलिकति अर्कै स्थानमा बुहारी हो, बुहारीकै हिसाबमा
फ्यामिली ब्याकग्राउन्डै राम्रो छैन भन्छ त्यहाँको मान्छे।
कोही त्यहाँका स्थानीयसँग।
राख्नुपर्छ भन्ने हो क्या।
दर्शकवृन्द, यति बेला हाम्रो टिम काभ्रे पलाञ्चोक जिल्लामा छ। काभ्रे पलाञ्चोक जिल्लाको जिल्ला प्रहरी कार्यालय धुलीखेलमा आइपुगेका छौँ। यति बेला हामी धुलीखेलमा यसकारण आएका छौँ कि जिल्ला प्रहरी कार्यालयमा यसकारण आएका छौँ कि काभ्रे पलाञ्चोक जिल्लाको दाप्चा भन्ने ठाउँमा एकजना जेठाजुले आफ्नै बुहारीलाई बन्चरोले घाँटी नै छिनाल्ने तरिकाले हत्या गरेका छन्। यति बेला सो घटना कसरी हुन पुग्यो भनेर तपाईँलाई विस्तृत जानकारी दिँदैछौँ र के दुश्मनी भएर जेठाजु, आफ्नै जेठाजु, घरकै जेठाजु जो नजिकको मान्छे हुन्छ उनीहरूले नै किन यति धेरै घृणित काम गरे त्यो तपाईँहरूको माझमा विस्तृत जानकारी दिनेछु। र हामीसँग कुराकानी गर्नका लागि जो मृतक महिला हुनुहुन्छ, जो 32-33 वर्षको हुनुहुन्थ्यो भनेर हामीलाई माइती पक्षले जानकारी दिनुभएको छ, हामीले आधिकारिक कुरा उहाँसँग बुझ्नेछौँ। सर्वप्रथम तपाईँहरूले कसरी थाहा पाउनुभयो यो घटना?
हामीलाई चाहिँ बिहान 8 बजीतिर फोन आयो प्रहरी कार्यालयबाट, कसले हामी प्रहरी चौकीबाट फोन गरे हो, तपाईँको दिदीको चाहिँ यहाँ चाहिँ मृत्यु भयो, घटना घट्यो भनेर उहाँहरूले फोन गर्नुभयो। हामीले त्यो कुरालाई पहिला पत्याएनौँ, यो कहाँबाट यस्तो नभएको कुरा आयो भने जस्तो भयो। बिहान 8 बजीतिर हुनसक्छ हामीलाई फोन आउँदाखेरि।
घटना भएको चाहिँ कति बजीतिर रहेछ?
बिहान 6 बजे घटना घटेको रे। बिहान दिदीले त्यहाँको स्थानीयको कुरा अनुसार हामी पुगेका छैनौँ घटनास्थलमा चाहिँ। स्थानीय कुरा अनुसार बिहान दिदी उठेर आफ्नो घरको धन्दा गरेर घर दैलो लिपपोत गरेर भाँडा माझ्दै गर्दाखेरि पछाडिबाट आएर बन्चरोले घाँटीमा हानेर त्यो घाँटी नै छिनालेको जस्तो अलिकति मात्रै छाला मात्रै बाँकी छ भन्ने कुरा चाहिँ सुन्न आएको छ।
लास देख्नुभयो तपाईँले?
हामीले लास देखाएको छैन।
देख्नु भएको छैन?
हामी माइती पक्षको मान्छे, हामी माइती, मेरो चाहिँ नि फुपूको छोरी हो। हामी यहाँबाट धेरै टाढा छ, ललितपुरको अन्तिम माङ्गल गाउँपालिका ठुलादुलुङ भन्ने ठाउँमा हामी बस्छौँ। त्यहाँबाट हामी यहाँ आउनलाई 4 घन्टा लाग्छ। हामी यहाँ आइपुग्दाखेरि 1 बज्न लागेको थियो होला सायद, है 12 बजे थियो होला।
तपाईँहरू डाइरेक्ट प्रहरी कार्यालयमा आउनुभयो।
सिधै हामी प्रहरी कार्यालयमा आइपुग्यौँ।
यहाँ आइसकेपछि के भयो? यहाँ प्रहरीले जेठाजुलाई पक्राउ गरेको छ कि छैन?
हामीले चाहिँ हामीलाई प्रहरीले फोन गर्दाखेरि हामी आएपछि मात्रै लास उठाउनुपर्छ, हामीले चाहिँ घटनास्थल हेर्नुपर्छ, त्यहाँको पहिलादेखिको हामीलाई चाहिँ नि त्यो घरको चाहिँ नि वस्तुस्थिति हामीले त्यहाँ चाहिँ नि हामीलाई केही कुराहरू थाहा छ, तपाईँलाई सहज हुनु छ हामीले केही कुरा भन्दाखेरि भन्दै गर्दाखेरि पनि उहाँहरू हामी चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालय आउँदाखेरि उहाँहरू हामीभन्दा अझ चाहिँ तपाईँको अगाडि आइसक्नु भएको रहेछ। त्यहाँबाट मुचुल्का उठाएर उहाँहरू किन अगाडि आउनुभयो त्यो कुरा थाहा भएन।
तपाईँहरूले भन्नु भएन बिहान प्रहरीलाई फोन गर्ने बेलामा हामी नआउँदासम्म लास चाहिँ नउठाउनु भनेर तपाईँहरूले आग्रह गर्नुभयो कि गर्नु भएन?
हामी आएपछि मात्रै लास उठाउनुपर्छ, हामीले नआइकन उठाउनु हुँदैन भनेर हामीले बारम्बार भनिरहेको छौँ, भनेका थियौँ।
प्रहरीलाई भन्नुभयो। त्यो भने बापत पनि तपाईँहरू नआउँदै लास उठाइयो।
उठाइयो।
उठाइयो लिएर आइयो।
मुचुल्कामा के के उठाइयो, के के छ अरे त्यहाँको घटना प्रवृत्ति? यहाँ आएर प्रहरी कार्यालयमा प्रहरीसँग के बुझ्नुभयो कि बुझ्नु भएन?
उहाँहरूले त्यो हामीले किटानी जारी दिन दियौँ। किटानी जारी दिँदाखेरि पनि चाहिँ उहाँहरूले ती सबै कुराहरू देखाउनु चाहिँ भएको छैन, तर कुरा त्यहाँको भनेअनुसार त्यही हो। अघि नै मैले भने बिहान उठेर घर धन्दा गर्दै गरेर उहाँले भाँडा माझ्दै गर्दाखेरि पछाडिबाट आएर हानेको भन्छन्। तर त्यो हामीलाई त्यो जेठाजुले मात्रै हान्यो भन्ने चाहिँ हामीलाई लाग्दैन। त्यहाँ त्यो घर परिवारकै संलग्नता छ। यो मैले एउटा रिसले भने होइन, किनभने मसँग पहिलादेखिकै उनीहरूको घरमा चाहिँ किचलो भइरहेको, बिहा भएको 65 सालमा बिहा भएको मेरो दिदीको 65 साल पछाडि एक वर्ष जति पछाडि नै उहाँहरूको घरमा त्यहाँ झगडा सुरु भयो र हामीले बारम्बार मिलायौँ।
किन परिवारसँग पहिलेदेखि नै झैझगडा हुने गर्थ्यो?
उहाँको अहिले भर्खर उहाँ भिनाजु यहाँ हुनुहुन्थ्यो, उहाँले म मिडियासँग बोल्दिनँ भन्नुभयो।
के कुरालाई लिएर चाहिँ झगडा हुने गर्थ्यो?
उहाँको अब त्यो कुरै निवै नचाहिने, अब खासै केही निवै नचाहिने, त्यतिकै पनि झगडा गर्ने त्यस्तो खालको प्रवृत्तिको मान्छे, अब निवै नचाहिने।
त्यो निवै बिना त मान्छे नै काट्न सक्छ होला कसैले?
उनीहरूको यस्तो हो के
अब अहिले त तपाईँको आर्थिकको कुरा हुनसक्छ, म त्यो ठाउँमा नै आउँदैछु।
मेन आर्थिकै कुरा
उहाँको कुरा सुन्दाखेरि आर्थिक कुरा हुनसक्छ। हिजोको घटना चाहिँ निवै नचाहिने, सामान्य कुराले पनि ठुलो खालको घटना उनीहरूले चाहिँ नि कुरा ल्याउने र एउटा चाहिँ नि त्यो घरलाई बिगार्न खोज्ने। हामी चाहिँ जसरी पनि दिदीले बिहा गरी गइसक्नुभयो, बिहा गर्नुभयो, जसरी मिलाउनुपर्छ भन्ने पक्षमा हामीले त्यो कोअर्डिनेसन गऱ्यौँ। हामी माइती पक्षको मान्छेले, अब केटी मान्छेले एकचोटि बिहा गरिसके पछाडि हाम्रो हिन्दू संस्कृति अनुसार दोहोऱ्याएर बिहा गर्ने हुँदैन, जसरी हुन्छ दिदी यहीँ घर गएर खानुपर्छ भन्ने कुरामा हामी गयौँ। दिदीले पनि त्यही कुरामा पोजिटिभ भएर बस्नुभयो। बिहा गरेर एक वर्ष पछाडि त्यस्तो भयो। हामीले हाम्रा माइती पक्षको धेरैजना मान्छे बसेर उहाँको भिनाजु अहिले बोल्दिनँ भन्नुभयो, उहाँको घरमा बसेर पनि छलफल गऱ्यौँ र केही समय उहाँहरू बस्नुभयो। फेरि पछि विदेश जान्छु भनेर भिनाजु विदेश जानुभयो। विदेश गए पछाडि 5, 6, 6, 7 वर्षसम्म कन्ट्याक्ट विहीन तरिकाले उहाँ विदेश बस्नुभयो। न मर्या न बाँच्या केही थाहा छैन। यता दिदी तडपेर बस्ने, मेरो लोग्ने न बाँच्या न मर्या केही थाहा छैन भाइ भनेर हामीसँग रुनुहुन्थ्यो। भिनाजु चाहिँ उहाँ पैसा कमाउने, अर्कालाई पठाउने, के गर्ने केही थाहा छैन। दिदीले यहाँ खान नपाएर एकदम चाहिँ तनाव स्थितिमा मागेर ऋण गरेर खाएर बस्नुपर्ने स्थितिमा दिदी बसिरहनु भएको थियो, आफ्नो गुजारा चलाइरहनु भएको थियो। त्यस पश्चात त्यहाँको स्थानीय बुद्धिजीवी सर्कलका राजनीतिक व्यक्तिहरूले होला सायद एउटा हेल्पपोस्टमा दिदीलाई कार्यालय सहयोगको रूपमा नियुक्ति गरिदिनु भएछ। र उहाँको दिदीको चाहिँ नि अब बच्चालाई पढाउने र आफूले खाना लाउनलाई प्लस 2-4 लाख रुपियाँ पैसा पनि उहाँले सेभिङ गर्नुभएको छ, गरेको छु भन्नुहुन्थ्यो दिदीले मलाई।
तपाईँको भनाइअनुसार त्यो
अनि त्यस पछाडि म भन्दै गर्छु, त्यस पछाडि 81 तपाईँको चाहिँ यो लकडाउनभन्दा 1-2 महिना अगाडि भिनाजु आउनुभयो अरे, घरमा आउनुभयो अरे, बाटोबाट फोन गर्नुभयो अरे म घर आउँदैछु भनेर। अनि मलाई दिदीले फोन गर्नुभएको थियो, भाइ यसरी यस्तो कुरा मलाई फोन गर्नुभयो, मैले त नचिनेको पहिला, यसरी भिनाजु आउनुभयो अरे, मलाई डर लागिरहेको छ भने। किन डराउनु, आफ्नो घरमा आएको छन्, तपाईँले केही पनि चिन्ता नलिनु, नमार्ने हो कि भन्नुहुन्थ्यो दिदीले। मार्दैनन्, मान्छे मार्दै सहिलो हुन्न, तपाईँ बस्नु भनेर मैले भनेँ। र उहाँहरू घरमा भिनाजु घरमा आउनुभयो। भिनाजु घरमा आइसके पछाडि नै उहाँहरूको अब 1-2 दिन त राम्रै भएको थियो। पछाडि फेरि यो लकडाउनकै बिचकै समयमा होला सायद मलाई दिदीले राति फोन गर्नुभयो, भाइ म बस्न नसक्ने भएँ, मलाई मार्छन् क्यारे भनेर दिदी रुनुभयो झगडा गरेर। पैसा त्यो दिदीले जागिर जुन हेल्पसमा जागिर खानु भएको थियो कार्यालय सहयोगीमा, ऊ विदेश गएर 10, 5, 7, 8-9 वर्ष विदेश बसेर आउने मान्छेले एउटा श्रीमतीलाई त्यो 8-9 वर्षसम्म फोन कन्ट्याक्ट नगरिकन बस्ने र त्यो कार्यालय सहयोगी एउटा पिउनमा जागिर खाएर त्यो बच्चा पढाएको छ, आफू पनि चाहिँ त्यहीबाट गुजारा चलाइरहेको छ। त्यो स्थितिको मान्छेलाई पैसा मागेर चाहिँ टर्चर दिइराखे मलाई चाहिँ असाध्यै श्रीमानले नै मेन त्यो जेठाजुसँगको सम्बन्ध थिएन हामीले, त्योसँगको हामीसँग कुरै दिदीले गर्नुभएको थिएन।
परिवारका श्रीमानले समेत अपहेलना गरे श्रीमतीलाई।
अनि त्यो कुरो चाहिँ बारम्बार हामीमाथि दिदीले कुरा गरिरहनु हुन्थ्यो।
राम्रै छ
र मैले फोनबाट पनि एकचोटि चाहिँ भिनाजु तपाईँले यो गलत गरिरहनु भएको छ, हिजो तपाईँले बिहा गरेर गइसके पछाडि तपाईँ विदेश जानुभयो, विदेश गएर 9-10 वर्षसम्म तपाईँले दिदीलाई फोन कन्ट्याक्ट गर्नु भएन, त्यो छोरोको चाहिँ वास्ता गर्नु भएन, भान्जो हुनुहुन्छ अहिले, भान्जोको वास्ता गर्नु भएन, कति पढाएको छ, के गरेको छ, बिरामी भयो होला के भयो होला, कसैलाई वास्ता गर्नु भएन। आज तपाईँ विदेशबाट आउनुभयो, दिदीले सहर्ष स्वीकार्नुभयो होइन, घरमै बसिरहनु भएको छ, त्यत्रो समय पनि उहाँ चाहिँ विचलित हुनु भएन, छोराको मुख हेरेर बस्नुभएको छ। फेरि अहिले आएर पनि तपाईँ तनाव दिँदै हुनुहुन्छ, यो राम्रो भएन। म त्यहाँ आएँ भने म त्यहाँ आइसकेपछि नराम्रो हुन्छ, किनभने म स्थानीय जनप्रतिनिधिहरूसँग बसेर त्यो कुराहरू गर्छु, त्यहाँ पनि अरूले पनि हेरे होलान्, तपाईँलाई वाच गरिरहेको हुनसक्छ, अनि त्यसको परिणाम राम्रो हुँदैन।
के थियो त्यति बेला उहाँको प्रतिक्रिया?
उहाँले त्यसो भन्दाखेरि तेरो दिदी त आएर लैजा, त ठुलो कुरो नगर भनेर उहाँले फोन फ्ल्याट फालिदिनु भयो। र पछाडि चाहिँ दिदीले
उहाँहरूको त्यो 65 सालमा माघी विवाह भएको कि भागी?
माघी जस्तै हो बिहा चाहिँ,
माथि
माघी जस्तै।
उहाँहरूको पहिला कतै भेटघाट भयो होला, पछि माघी नै बिहा भएको हो। मजाले हामीले चाहिँ टिका लगाएर माघी नै बिहा भएर बिहा गरेर
बिहा गरेर पठाइदियो।
बिहे भएको कति वर्षपछि तपाईँको दिदीलाई चाहिँ टर्चर हुन थाल्यो?
पठाएको। एक वर्ष लगभग एक वर्ष पछाडि, एक वर्ष पछाडि
एक वर्ष पछाडि
त्यति बेलामा छोरा जन्मिसकेको थियो?
छोरो जन्मिया होला, छोरा जन्मिसके
छोरा जन्मे पछाडिबाट टर्चर हुन थालेको, जन्मे पछाडि
अहिले छोरा कति वर्षको हुनुभयो?
पछाडि हो,
11 वर्ष
अहिले 11 वर्ष भयो।
11 वर्षको।
यो पिरियड यो चाहिँ नि यो हिजोदेखिको पृष्ठभूमि हेर्दै जाँदाखेरि त आज बिहान 81 फोन आउँदाखेरि हामी जेठाजुले त्यो पनि जेठाजुले यस्तो घटना घटायो भन्ने कुरा सुन्थ्यो, हामीले पत्याउन सकेनौँ। र मेरो मम्मीको अस्ति भर्खर 23 यो साउनको 23 गते मृत्यु भएको, त्यो घटना घटिसके पछाडि दिदी त्यो 12 दिनको चाहिँ उसमा मैले दिदीलाई बोलाएको थिएँ, दिदी आउनु भएको थियो।
मृत्यु भएको
दिदीले मसँग गुनासो गर्नुभएको थियो, मलाई असाध्यै तँलाई यस्तो बेला नि मैले भन्न पऱ्यो भाइ, मलाई घरमा असाध्यै पीडा छ, खालि चाहिँ पैसा माया माया गर्नुहुन्छ, मैले चाहिँ नि एउटा कार्यालय सहयोगी भएर काम गरिरहेँ, मैले 2-4 लाख रुपियाँ बच्चालाई भोलि मलाई हिजो दुःख दिनेले भोलि पनि दुःख देला भनेर बच्चाको लागि भनेर मैले 2-4 लाख रुपियाँ पैसा राखेको थिएँ, त्यो पैसा माया माया गरेर मलाई असाध्यै तनाव बनाएको छ भन्नुहुन्थ्यो दिदीले। अब र आज आएर यो घटना सुन्दाखेरि फेरि जेठाजुले चाहिँ नि घटना घटायो भन्दाखेरि त्यो चाहिँ एउटा हामीलाई चाहिँ अनौठो लागिरहेछ कि।
उहाँहरूको समग्र परिवार सँगै बस्नुहुन्थ्यो कि छुट्टा छुट्टै बस्नुहुन्थ्यो?
पहिला छुट्टा छुट्टै थियो, हामीले बिहे त्यहाँ चाहिँ नि हामीले दिदी हाम्रो दिदी बिहे गर्दाखेरि छुट्टा छुट्टै नै थियो। र भिनाजु आइसके पछाडि त्यो सासु ससुरा, अब भिनाजु विदेश जाने बेला सासु ससुरालाई चाहिँ नि अब त्यही उहाँ अहिले भिनाजु भन्नुभएको थियो नि, उहाँको घरमा लगेर राखेर जानुभयो अरे। अनि फेरि अहिले भिनाजु आएपछि सासु ससुरा लिएर आएको घरमा सासु ससुरा र भिनाजु दिदी भान्जो यति मात्रै थियो अहिले।
र अब अहिले त्यहाँको स्थानीय कुरा सुन्दाखेरि चाहिँ 19 दिन भएर त्यो जेठाजु चाहिँ घरमा आएको। जेठाजु घर आएर अब त्यो सल्लाहले चाहिँ यो डिजाइन बनाएर गरिएको र पात्र चाहिँ अगाडि चाहिँ जेठाजु हो कि भन्ने हामीलाई शङ्का लागेको छ। त्यस विषयमा हामीले जिल्ला प्रहरीमा पनि छानबिन गरी पाऊँ भनेका छौँ।
के भन्छ प्रहरी तपाईँहरूलाई?
र स्थानीय दुई चारजनाले यो चाहिँ अब हामीले पनि देखायो होइन, ठ्याक्कै टक्रकै अब यो कानुनले चाहिँ गर्छ, अब यसलाई चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ, हामीले नदेखाएको कुरो ठ्याक्कै उसले गरे भन्न हामी सक्दैनौँ भन्ने खालको कुरा गर्नुहुन्छ। तर हामीलाई हिजो दिदीले गरेको, दिदीले भनेको कुराहरू चाहिँ हामीले भन्न पनि त्यति राम्रोसँग पाइरहेको छैन होइन। अब होला भोलि चाहिँ उनीहरूले पनि सोध्लान् के गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर हामीलाई चाहिँ मेन
म तपाईँसँग बुझ्छु, अब एकछिन तपाईँलाई रोकेँ मैले है। तपाईँ पनि नारी, उहाँ पनि नारी होइन, तपाईँसँग अझ धेरै घर परिवारका कुराहरू केही खोल्नुहुन्थ्यो होला, उहाँले के के कुराहरू भन्नुभएको थियो?
म उसको बहिनी हो, उसकै मम्मी बित्दाखेरि हामी दुईजना सँगै थियौँ है। सँगै जाँदाखेरि तिम्रो घर पहिला उसलाई कहिले पनि घरमा राम्रो थिएन। मैले जब भने उसको बच्चा जन्मेको 11 वर्ष भयो, बच्चा जन्मेको बेलादेखि उसलाई घरमा कहिल्यै राम्रो थिएन। अनि के छ त अहिले त्यो श्रीमान आयो होइन, दिदी बहिनी हो, मेरो दिदी हो, तर हामी सँगै साथी पनि हौँ, तर म पनि बोल्छौँ हामी। अनि के छ तेरो घरमा भन्ने कुरा गर्दाखेरि मेरो घरमा के हुनु त्यस्तै हो, जहिले पनि पैसा छैन, पैसाले पैसा नभए त रन्डीको छोरी यहाँ त्यहाँ त्यस्तो नराम्रो शब्दहरू उसले प्रयोग गर्थ्यो अरे श्रीमानले।
श्रीमानले
हजुर, अनि प्रयोग गर्थ्यो अरे। बच्चा बाउले तँलाई मम्मी, तपाईँलाई मम्मी, तपाईँ हिँड्ने बित्तिकै मम्मी, उसको मम्मी बाबा अनि उसको अब बाबा तिनजना बसेर तपाईँको कुरा मात्रै काट्छन् मम्मी, तपाईँ हिँडेपछि तपाईँलाई कस्तो रिस गर्छन् भन्थ्यो अरे क्या त्यो बच्चाले। अनि बच्चाले त्यस्तो भन्छ भन्थ्यो। अनि
बच्चाकै अगाडि पनि उनको कुरा काट्ने गर्थे
कुरा काट्ने रे बच्चाको अगाडि। बच्चाले चाहिँ उसको मम्मीको माया लाग्छ, सानैदेखि त ऊ मम्मीसँग मात्र हुर्केर बसेको बच्चा हो।
कुरा काट्ने पिट्ने पनि गरेको छ भनेको छ भान्जाले चाहिँ अहिले पछिल्लो समयमा,
पिट्ने पनि गरे अरे बच्चाले, पिट्ने पनि गर्थ्यो अरे, पिट्ने रे,
बच्चालाई,
है बच्चालाई होइन दिदीलाई नै पिट्ने पनि
ए
दिदीलाई पिट्ने रे,
गरेको छ, घर परिवारले पिट्ने नै
दिदीलाई नै घर परिवारले।
मम्मी तपाईँलाई यस्तो यस्तो गर्छ, पिट्छन् होइन, उसको बुवा बाबाले पिट्छ जहिले पनि पिट्ने ह्यान त्यान गर्ने, फलानु यस्तो यस्तो भनेर अब नराम्रो शब्दहरू प्रयोग गरेर होइन गाली गर्ने रे।
गरेको छ।
अनि ऊ एक दिन बाहिर अफिस छुट्टी थियो त्यो दिन, अनि उसले चाहिँ अफिस गएको होइन, अन्त एउटा कसको छिमेकी घरमा पूजा थियो अरे, पूजामा गएर आएको अरे ऊ। त्यस्तै उसको अफिस छुट्टी भएर त 4-5 बजी मात्रै आउँछ ऊ घरमा, 1 बजेको समयमा ऊ घरमा आयो अरे है। यो 20-22 दिनको कुरा होला, अगाडिको कुरा हो। घरमा आउँदाखेरि चाहिँ अनि उसको परिवार कुरा गरिराखेका रहेछन् रे, उसको आमा बुवा र दुईवटा आमा मम्मी बुवा दुईजना अनि उसको श्रीमान तिनजना बसेर, अनि के हो यसलाई म मारिदिउँ त तपाईँहरूलाई सन्तोक हुन्छ, तपाईँहरूले यसलाई म मारिदिउँ, मारेपछि तपाईँहरूलाई आनन्द हुन्छ, त्यसलाई म मारिदिउँ त भन्ने कुरा गरेर उसले सुनेको अरे। त्यति कुरा उसले मलाई भनेको थियो। अब यो उसले दुःख पाउनु त धेरै दुःख पायो, एउटा सानो अब एउटा शिक्षित महिला हो होइन, शिक्षित महिला भयो भने गाउँ परिवारमा गाउँमा भन्ने बित्तिकै भनेको जस्तो जब त भेटिँदैन नि त। उसले त्यति बेला अब सानै त्यही कार्यालय सहायकमा भए पनि एउटा 3000मा जस्तोमा काम गर्यो। अनि पछि गाउँका ती जनप्रतिनिधिहरू बसेर चाहिँ ऊ शिक्षित महिला हो भने एउटा परिचालिकाको रूपमा अहिले चाहिँ लगाइदिइराखेका रहेछन् कि पहिला सामान्य कर्मचारीमा, अनि ऊ शिक्षित महिला भएपछि
अब तपाईँका कुराहरू सुन्यो भनेपछि त्यो 2-4 लाख पैसाकै कारण घर परिवारले यस्तोसम्म घृणित काम गर्यो कि मान्छेको हत्या गर्यो भन्ने कुराहरू हो।
त्यही हो, हो त्यही हो, पैसाको न्युमा पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ। उनीहरूको चाहिँ
एउटा कुरा के भनेदेखि त्यहाँ उसले एउटा घर बनाएर बस्यो होइन, उसले ढलान गरेर गाउँको ठाउँमा घर बनाएर बस्यो, उसँग 2-4 लाख रुपियाँ पैसा छ, उसँग गरगहना छ, ऊ अलिकति पढेलेखेकी महिला, गाउँमा उसलाई सबैले चिन्ने भए। अब यति हुँदाखेरि उनीहरूको परिवार त खास राम्रो मान्छे त होइनन् उनीहरूका परिवारहरू, न जेठाजु नै राम्रो मान्छे हो, उसले पनि आफ्नो श्रीमती र बच्चालाई राम्रोसँग पाल्न नसकेर कहाँ लगेर छोड्यो भने थाहा छैन। अब उसको सासू ससुराहरू पनि त्यस्तै अन्त गएर बस्ने, अब उसको श्रीमान पनि उसलाई छोडेर दसौँ वर्ष कुन विदेश गएर भन्ने, विदेश गएँ भन्ने बस्ने, तर कहाँ गएर बसेको थाहा भएन, घरमा पैसा नलिएर आएपछि न विदेश बस्यो न नेपाल बस्यो, त्यो त थाहा भएन नि त। अब त्यस्तै कुरा गर्दाखेरि पनि अनि कहाँ पैसा घरमा लिएर नआउने, यस्तो यस्तो छ घरमा समस्या, बच्चा पढाउनु छ, तपाईँ किन नआएको भन्ने कुरा गर्दाखेरि तँलाई म छोडिदिन्छु, तँलाई म जसरी पनि छोडिदिने हो, तँ आफ्नो सुरु गर, म आफ्नो सुरु गर्ने हो भन्ने कुरा गर्थ्यो उसले। अनि अहिले चाहिँ उसँग पैसा र त्यो घर सर यताउति देखेर नि त्यो श्रीमान भनाउँदो आएको हो, अरू चाहिँ केही होइन। यिनीहरूको दाजुभाइ
तपाईँसँग योभन्दा अगाडि चाहिँ तपाईँकी बहिनीले के के कुराहरू भन्थिन् घरमा? मलाई आक्रमण हुन्छ कि हुँदैन रे? पहिलेको यो समयभन्दा अगाडि आक्रमण भएको थियो कि भएको थिएन उनलाई?
आक्रमण त हुन्थ्यो अरे,
होइन, श्रीमानबाट त कुटपिट भयो नै होइन, अरू परिवारबाट चाहिँ आक्रमण उनलाई कुटपिट हुने गर्थ्यो कि नै?
परिवारबाट त कुटपिट हुन्न थियो, परिवारले चाहिँ टर्चर चाहिँ दिइरहेको थियो उसलाई, नराम्रो गाली साली यताउति गर्ने टर्चर दिने चाहिँ काम गरिरहेको थिए परिवारले चाहिँ त्यस्तो।
भान्जाको कुरा अनुसार त हिजो अलि 2-4 दिन अगाडि चाहिँ भएको छ भन्ने कुरा गर्नुभएको छ। भान्जा 11 वर्ष हुनुहुन्छ।
के भएको थियो रे? के भएको थियो?
अब पिट्ने कुटपिट गर्ने, तँलाई मार्छु, सासु ससुराले होइन, त्यो जेठाजु आएपछि जेठाजु आएको 19 दिन भयो अरे आज।
सासु ससुराले श्रीमानले त हो, जेठाजुले चाहिँ
त्यो यो पिरियडमा चाहिँ तपाईँको त्यो घटना नि घट्या छ भन्ने कुरा गरेको छ भान्जोले।
तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरूको माग के छ होइन? अब ज्यान जानेको गइसक्यो, अब त्यो ज्यानलाई फर्काएर ल्याउँछु, ज्यान चाहिन्छ भनेर पनि हुँदैन होइन।
हुँदैन
अब जेठाजुलाई त प्रहरीले हिरासतमा राखेको छ, अब अनुसन्धान अगाडि बढाउँछ होला होइन। तपाईँहरू किटानी जाहेरी पनि दिनुभयो होइन, के भन्यो कि नै प्रहरीले तपाईँलाई चाहिँ?
दियो हो।
हामीलाई प्रहरीले खासै केही भनेको छैन यो विषयमा। अब हाम्रो माग चाहिँ एउटै कुरा के छ भने यदि उसको जेठाजुले त मैले मारे भनिसक्यो, तर उसको जेठाजुसँगै हामीलाई जेठाजुभन्दा चाहिँ अझ बढी शङ्का चाहिँ हामीलाई उसको श्रीमानमाथि छ, दिदीको श्रीमानमाथि छ। यदि श्रीमानले त्यो घटना घटाएको छ भने उसले कारवाही खानुपर्छ र उसको चाहिँ हाम्रो भान्जा हुनुहुन्छ जो अब टुरो भन्नुभयो, उहाँ भान्जाको चाहिँ शिक्षा स्वास्थ्य चाहिँ ग्यारेन्टी गरिदिनु पऱ्यो।
स्वास्थ्य
अनि त्यहाँ चाहिँ नि जुन चाहिँ उसको श्रीमानले पाउने जुन सम्पत्ति छ त्यो चाहिँ हाम्रो भान्जाको नाममा गरिदिनु पऱ्यो।
नाममा भएको सम्पत्तिहरू भान्जा
र उसको बैङ्कमा दिदीको कुरा अनुसार बैङ्कमा 2-4 लाख रुपियाँ ब्यालेन्स हुनुपर्छ, त्यो चाहिँ भान्जाको नाममा गरिदिनु पऱ्यो।
भएको ब्यालेन्स
हाम्रो त्यही माग हो,
के भन्नुहुन्छ तपाईँ?
मैले त्यही हो, उसको त्यहाँ भएको
त्यति हुनु पऱ्यो। र कारवाही हदैसम्मको कारवाही चाहिँ त्यो यदि उनीहरूले घटना घटाउने व्यक्तिहरू चाहिँ छुट्नु भएन, हदैसम्म कारवाही खानु पऱ्यो।
कारबाही उसले भोग्नु, कारबाही पाउनु पर्यो होइन। अनि उसले उसको मम्मीको भएको सम्पत्ति र उसको मम्मीले ती दुःख गरेर राखेका ती ब्याङ्क ब्यालेन्सदेखि लिएर ती फाइनेन्सी पैसाहरूदेखि लिएर ती सुन गहनाहरू पनि सबै ती बच्चाको नाममा हुनु पर्यो। बच्चाले भोलि राम्रोसँग जहाँ भए पनि सुरक्षित रूपसँग पढ्न पाउनु पर्यो। तर बच्चाले के भन्ने कुरा भएको छ भने मेरो मम्मीलाई मार्यो, घरमा जहिले बाउले पाल्छ भने बाउसँग बस्छु भने बच्चालाई एक जात पनि मन छैन। बाउले राम्रो गर्छ र बाउले पढाउँछ, बाउले मलाई यसो गर्छ भन्ने उसलाई छैन।
अब मेरो छोरै होइन भने त बेला बेलामा त्यस्तो टर्चर दिइरहन्थ्यो,
उसले त्यसो गरेर म जान्न भनेर
किन त्यो जाँड रक्सी बढी खाने गर्नुहुन्थ्यो हो श्रीमानले?
जाँड रक्सी नै खाने होला त्यो त। अब
जाँड रक्सी नि खाने अलिअलि अलि त्यस्तै गरेर पनि भावाको तरिकामा हिँड्ने, श्रीमतीलाई कुट्ने, उनीहरूको फ्यामिली ब्याकग्राउन्डमा छैन कि बुहारीलाई राम्रो गर्ने ठाउँ होइन।
फ्यामिली ब्याकग्राउन्डै राम्रो छैन भन्छ त्यहाँको मान्छे,
बुहारीलाई चाहिँ उनीहरूको अलिकति अर्कै स्थानमा बुहारी हो, बुहारीकै हिसाबमा राख्नुपर्छ भन्ने हो क्या।
कोही त्यहाँका स्थानीयसँग कसैसँग तपाईँको कन्ट्याक्ट थियो होला होइन, त्यहाँ घटना कसरी भयो भनेर केही चाहिँ बुझ्नु भएको छ कि छैन? त्यहीँनिर बिहानको अवस्था चाहिँ के थियो अरे खास मेन?
बिहानको घटना मैले त्यही बुझ्दाखेरि के भयो भन्ने कुरा गर्दाखेरि बिहान उठेर उसकै श्रीमानसँग अघि सोधेको, उसैलासँग सोधेको किन यसरी यस्तो गरिस् भन्दाखेरि बिहान उठेर कुचो सुचो लाइन्, त्यस पछाडि घरको दैलो सैलो पोतेर र भाँडा माझ्न जाँदाखेरि ऊ चाहिँ सुतिरहेको अवस्था थियो अरे। उसको दाइले चाहिँ बन्चरो लगेर छिनालिसकेको रहेछ अरे। एक्कासी चिचाएर हेर्दाखेरि त मुन्टो अलिकति छाला मात्रै बाँकी रहेछ अरे। अनि मुन्टो चाहिँ तलतिर पुगिसकेको रहेछ, अलि हल्का गरेर केही पनि बाँकी थिएन, मरिसकेको रहेछ। त्यो पनि एम्बुलेन्स एम्बुलेन्स भनेर कराइराख्दो रहेछ अरे बुढो चाहिँ भन्थ्यो छिमेकीहरूले। त्यही हो सुनेको।
जेठाजुलाई चाहिँ कहाँबाट पक्राउ गरे हो? घरबाटै कि भाग्दै गर्दा?
घरैबाट बन्चरो बोकेर यताउति अरू मान्छे नि काट्छु काट्छु भनेर बन्चरो बोकेर बसिरहेको थियो अरे।
अझ काट्छु भन्दै हिँडिरहेको थियो।
अनि बल्ल बल्ल त्यहाँका स्थानीय जनताहरू मिलेर चाहिँ अब यसरी बन्चरो खोस्ने काम गरे अरे उनीहरूले।
ए अँ।
बन्चरो खोसेर अब अरू मान्छेलाई चाहिँ आक्रमण गर्न दिएनौँ हामीले भन्ने कुरा गरे अरूले।
हस्, पक्कै पनि पीडितले न्याय पाउनुपर्छ, जो पीडक हो उसलाई कारबाही हुनुपर्छ, हदैसम्मको कारबाही होस्। म पनि त्यही माग गर्दछु, त्यही कामना गर्दछु। यहाँहरूले जे थाहा पाउनु भएको थियो र आफ्ना मागहरू राख्नुभयो त्यसको लागि विशेष धन्यवाद। अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका र तपाईँहरूलाई यो घटनालाई लिएर केही भन्न छुटाएका कुराहरू छन् भने भनिदिनुहोस् एकमुष्ट रूपमा।
अब यो घटनामा चाहिँ यहाँहरू मिडियाको साथीहरू हुनुहुन्छ, यहाँहरूले पनि स्थानीय स्तरमै गएर त्यहाँको जनप्रतिनिधिहरू छिमेकीहरूसँग पनि बुझिदिनु होला। यो हामीले एउटा हामी पीडित पक्षले मात्रै भन्दाखेरि मान्छेले नपत्याउन पनि सक्छ।
बच्चालाई
त्यो हिजोदेखि त्यो भएका घटनाहरू, त्यो चाहिँ मेरो दिदीले पाएको पीडाहरू चाहिँ त्यहाँको स्थानीय मान्छेहरूलाई थाहा छ, त्यहाँबाट पनि कतिपय कुराहरू थाहा हुनसक्छ।
बच्चासँग
त्यो कुरा अघि नै हामीले यहाँ गर्दाखेरि पनि कोही कोही त्यहाँको स्थानीय मान्छेहरूले, उहाँको दाजुभाइ आफन्त मान्छेहरूले चाहिँ उसको श्रीमानको केही दोष छैन, उसको केही होइन, यो जेठाजुको नितान्त जेठाजुको मात्रै भन्ने कुरा गर्नुभयो।
मान्छेहरूले चाहिँ
त्यो कुरा म मान्नेवाला छैन, किनभने हिजो भएको घटना जेठाजुको कुरा केही पनि हामीसँग गरेको छैन दिदीले, होइन?
छैन हो
हिजो होइन, अगाडि दिदीको जुन घटना घट्नुभन्दा अगाडि कुनै पनि जेठाजुको कुराहरू, किनभने जेठाजु हिजो नै घर छोडेर हिँडिसकेका मान्छे, उसको कुरा गरेर चाहिँ खालि श्रीमानले नै मलाई चाहिँ बसी खप्न नदिने स्थिति भयो, डिभोर्स गरौँ के गरौँ मात्रै कुरा गर्नुहुन्थ्यो, होइन? खालि पिट्ने, तँलाई चाहिँ त्यो गरिब भन्ने, अब माइती गरिब भनेर तेरो तैँले के ल्याइस् यहाँ वहाँ त्यहाँ दुनियाँ तरिकाले चाहिँ नि गाली गलौज गर्ने, यो कन्डिसनले मलाई असाध्यै पीडा छ भन्ने कुरा दिदीले गरिरहनुहुन्छ। यो भएको कारणले गर्दाखेरि चाहिँ मेन घटना जसले घटायो त्यो मान्छेले चाहिँ कारवाही खानै पर्छ। यो चाहिँ हाम्रो माग हो। यो चाहिँ तपाईँहरूले पनि त्यसमा चाहिँ खानतलास गरिदिनु होला है।
हस्, यहाँलाई धेरै धन्यवाद।
यो चाहिँ हामी विनम्र अनुरोध। अनि मानवाधिकारवादीहरू हुनुहुन्छ, महिलाको चाहिँ महिलालाई हेर्ने महिला अधिकारवादीहरू हुनुहुन्छ, यहाँहरूले पनि म मिडिया मार्फत तपाईँहरूलाई विनम्र साथ म अनुरोध गर्न चाहन्छु, यो केसमा एकदमै अन्याय भएको छ।
महिला अधिकार
यदि गलत त्यो चाहिँ श्रीमानले पनि गरेको छ भने उसले पनि चाहिँ कारवाही खानुपर्छ।
न्याय।
यसको लागि चाहिँ तपाईँहरूले पनि भूमिका खेलिदिनु हुन म यहीँ मिडिया साथीहरूलाई म एकदम विनम्र साथ भन्न चाहन्छु।
हस्।
अनि उसको एकचोटि बच्चालाई पनि सोध्नुपर्ने हुन्छ र बच्चासँग नै सोधिदिनु होला र स्थानीय बासिन्दासँग नै एकचोटि सोधिदिनु होला के हुन्छ भनेर होइन। स्थानीय बासिन्दाले चाहिँ एउटा कुरा हामीमाथि के गलत गर्नुभयो भने हामी माइती पछि आउँछु भन्दा भन्दै पनि जबरजस्ती उहाँहरूले लास लिएर आउनुभयो। हामीलाई चाहिँ त्यहीँ अलिकति केही न केही डाउट छ है।
ल्याउनु मिल्ने थिएन, ल्याउनु भयो। यो के कारण ल्याउनु भयो भने गाउँमा बिजोग हेर्न सकेन, गाउँका महिला दिदीबहिनी रुन थाले, त्यही कारण लिएर आएको भन्ने कुरा गर्नुभयो। त्यो त जुनसुकै ठाउँमा पनि घटना हुँदाखेरि एउटा सडकमा एक्सिडेन्ट हुँदा त मान्छे रुन्छ भनेदेखि गाउँमा त्यत्रो घटना हुँदा किन नरुनु होइन। त्यही भएर यो पनि हामीलाई अलिक चित्त बुझेको छैन। गाउँमा चाहिँ जबरजस्ती लास लिएर आयो माइती, एक घन्टामा माइती आइपुग्ने ठाउँ छ भन्दा भन्दै जबरजस्ती लिएर आउने कुरा त भएन नि सर।